जापानको इचिकावा सिटी जूमा जन्मिएको एक शिशु जापानी मकाक पञ्च यति बेला विश्वभर चर्चामा छ। जन्मिएको केही समयमै आमाले अस्वीकार गरेपछि उक्त शिशुले नरम गुडिया अँगालेर बसिरहेको दृश्य सार्वजनिक भएको हो। चिडियाखाना स्रोतका अनुसार बच्चा आमासँग नटाँसिएपछि कर्मचारीहरूले निगरानीमा राखेका थिए। शिशु बाँदरहरूका लागि आमाको न्यानोपन, दुध र निरन्तर स्पर्श अत्यावश्यक हुने भएकोले प्रारम्भिक अवस्था निकै संवेदनशील मानिन्छ। विशेषज्ञहरूका अनुसार प्राइमेट प्रजातिमा कहिलेकाहीँ आमा शिशु अलगाव देखिन सक्छ। पहिलो सन्तान हुँदा अनुभवको कमी, स्वास्थ्यमा समस्या वा वातावरणीय तनाव जस्ता कारणले मातृत्व व्यवहार प्रभावित हुन सक्छ। जापानी माककहरू समूहमा बस्ने कडा सामाजिक संरचना भएको प्रजाति भएकोले आमा टाढा हुँदा शिशु तत्काल समूहसँग घुलमिल हुन कठिन हुन्छ। यहीबीच चिडियाखाना कर्मचारीहरूले शिशुलाई एउटा नरम गुडिया दिएका थिए। सार्वजनिक तस्बिर र भिडियोमा पञ्च उक्त गुडियालाई अँगालो हालेर बसिरहेको, स्थान परिवर्तन गर्दा पनि नछोडिरहेको र सुत्दा समेत त्यसैसँग टाँसिएको देखिन्छ। पशु व्यवहार सम्बन्धी अध्ययनहरूका अनुसार शिशु प्राइमेटका लागि स्पर्शजन्य सान्त्वना अत्यन्त महत्त्वपूर्ण हुन्छ। नरम वस्तुसँग टाँसिँदा तनाव कम हुने, मुटुको धड्कन स्थिर रहने र सुरक्षा अनुभूति बढ्ने तथ्य विभिन्न अनुसन्धानले देखाएका छन्। यो केवल एउटा बाँदरको कथा मात्र होइन, यो अस्वीकारको पीडा र स्वीकृतिको शक्तिको कथा हो। जब आमाको काख खाली हुन्छ, जब आफ्नै समूह टाढा उभिन्छ, त्यो सानो मुटु जहाँ अलिकति पनि न्यानोपन भेट्छ, त्यही जीवनको आशा खोज्दै टाँसिन्छ। पञ्चको यो सानो हातमा मजबुत गरी समातिएको त्यो नरम गुडिया मानौ मौन प्रश्न बनिरहेको छ। यदि आफ्नैले छोडे भने के हामी कसैका लागि सहारा बन्न सक्छौँ? स्पर्श, माया र स्वीकृति बिना कोही पनि सुरक्षित हुँदैन, चाहे त्यो मानिस होस् वा सानो बाँदर।